दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भएका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। कोशी प्रदेशको सम्मेलनमा नेपाली कांग्रेसका कार्यकर्ता र नेताहरूबीच भयो हानाहान, स्थिति तनावग्रस्त। कार्यक्रम स्थलमै भयो नाराबाजी। शेरबहादुर देउवा विरुद्ध नाराबाजी भएपछि हंगामा। देउवा र शेखर पक्षको नाराबाजी। देउवा पछिको वरीयता नपाएपछि कांग्रेसको कोशी भेलालाई बहिष्कार गरे शेखर कोइरालाले। अस्वस्थ धनगढी मेयरलाई दिल्ली रेफर गरियो। शशाङ्कले भने हामी ठिक बाटोमा हिँडिरहेका छैनौँ, यस्ता हुलमाल गर्नु हुँदैन। पशुपति क्षेत्र विकास कोष र काठमाडौँ महानगरलाई आदेश पालना गर्न उच्च अदालतको आदेश। शान्ति प्रक्रिया पूरा गर्न राष्ट्रिय सहमति आदेश आवश्यकता छ। प्रचण्ड पहिचान र आत्मनिर्णयको अधिकार सहितको संघीयता पक्षमा वैद्यको पार्टी। सरकारले झलनाथ खनालको प्रश्न बीआरआई सम्झौता नै गर्नु थियो भने छिमेकीसँग किन यत्रो नाटक गरेको? रवि लामिछानेलाई रातारात चितवनबाट पोखरा लैजानु अमानवीय कार्य हो, शेखर कोइरालाको जिकिर। टीआरसी अध्यक्षको सूचीमा अटाएका पाठकको विवादित विगत। हामी कसैको ऋणको पासोमा पर्दैनौँ, बीआरआई बारे संसदमा बहस गरौँ, गगन कुमार थापा। अध्यक्ष प्रचण्डले भने शान्ति प्रक्रियाका पूरा गर्न राष्ट्रिय सहमतिको आवश्यकता छ, टुङ्गो लगाउनु पर्छ। बीआरआई सम्झौताको आलोचना गर्नु बचपना हो, परराष्ट्र मन्त्री आजराणा देउवा। शान्ति प्रक्रिया राष्ट्रिय सहमतिबाट टुङ्गाउनु पर्नेमा दलहरू एकमत हुनुपर्नेमा जोड। रासपाको आरोप पुराना दलले देश बिगारे, प्रतिशोध साध्न रविलाई दुःख दिइयो। शान्ति प्रक्रिया राष्ट्रिय सहमतिबाट टुङ्गाउनु पर्नेमा कुन कुन दल छन् त सहमत? गगन थापाको विराटनगरबाट गर्जन, ऋण लिएर कुनै पनि परियोजना बनाउन कांग्रेसले दिँदैन, ऋणको पासोमा पर्न दिइन्न। कांग्रेस र एमाले मात्र संविधान संशोधन गरेर हुँदैन, शेखर कोइराला। र बुझ्दै नबुझी बीआरआई सम्झौताबारे टिप्पणी नगरौँ, परराष्ट्र मन्त्री राणा। उद्यान सुरक्षा निम्ति सरकार प्रतिबद्ध छ, मन्त्री पाण्डे। 8 लाख खर्चेर विद्यालय विज्ञान प्रयोगशाला बनाइयो। एमाले शान्ति प्रक्रिया कांग्रेस माओवादी मात्रै समस्या जस्तो गरेको प्रचण्डको आरोप। कांग्रेसका महामन्त्री गगन थापाले नेपाललाई ऋणको पासोमा पर्न नदिने बताएका छन्। कांग्रेस कोशी प्रदेशको पहिलो सम्मेलनलाई सम्बोधन गर्दै उनले बीआरआईमा भएको सम्झौताबारे यस्तो बताएका हुन्। हाम्रा भारत, चीन, अमेरिका लगायत संघको राम्रो सम्बन्ध राख्न चाहन्छौँ, तर कसैको गठबन्धनमा गर्न चाहन्नौँ। थापाले भने बीआरआई सम्झौता भयो, त्यसमा एउटा दुविधा थियो, हामीले नेपालले चाहे जस्तो मात्रै हुनुपर्छ भन्ने थियो, चीनले पनि आफ्नो चाहन्थ्यो, तर हामीले कुनै पनि देशसँग ऋण लिएर देश विकास गर्नु आवश्यकता छैन। त्यो कुरा ढुक्क भएर हामीले भन्नुपर्छ। पोखरा विमानस्थलको ऋण अत्यन्तै खराब हो। बीआरआईलाई संसदमा लिएर जाउँ, खुल्ला बहस गरौँ। पाकिस्तान र श्रीलङ्का के भयो हेरौँ। हामीले नेपाललाई कहीँ कसैको ऋणको पासोमा पर्न दिँदैनौँ। नागरिकको अहिले भ्रष्टाचार कुशासनको जन्जिरबाट निकाल्नुपर्छ भनिरहेको बताउँदै उनले कांग्रेस एमाले गठबन्धनले त्यो गर्ने विश्वास व्यक्त गरेका छन्। कांग्रेस र एमाले मिलेर सरकार बन्ने कुरा स्वाभाविक होइन, तर यो के का लागि हो भन्ने कुरा बुझ्न र बुझाउन जरुरी छ। अब संविधानमा केही पुनरावलोकन हुनुपर्छ। उनले भने हाम्रो अभ्यासले केही सिकाएको छ। 84 सालमा 15 सालमा जस्तो लोकप्रिय मत ल्याए पनि एकल सरकार चलाउन सकिँदैन, उनले जिकिर गरेका छन्। त्यस्तै नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले सबै राजनीतिक दलसँगको समझदारीमा संविधान संशोधन गर्नुपर्नेमा जोड दिनुभएको छ। आज चितवनमा भएको पत्रकार सम्मेलनमा उहाँले वर्तमान सरकार गठनको बेला भएको सहमति अनुसार संविधान संशोधन हुनुपर्ने बताउनुभयो, तर नेपाली कांग्रेस र एमाले मात्रै संविधान संशोधन गर्न नहुने उहाँको भनाइ छ। फरक प्रसंगमा कांग्रेस नेता कोइरालाले वर्तमान सरकार परिवर्तन नहुने बताउनुभयो। सुशासन कायम गर्न सबैको सक्रिय सहयोग अपरिहार्य रहेको उहाँले जोड दिनुभयो। नेता कोइरालाले बीआरआई सम्बन्धी चीन र नेपाल बीचको सम्झौता ऋण नभई अनुदान समेत रहेको जिकिर गर्नुभएको छ। त्यस्तै नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणको क्रममा road and belt initiative BRI सम्झौता गर्नु नै थियो भने यति धेरै नाटक किन गरेको भन्दै सरकारलाई प्रश्न गरेका छन्। चीन भ्रमण सकेर शनिबार स्वदेश फर्किएका पूर्व प्रधानमन्त्री खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीसँग कुराकानी गर्दै सरकारलाई प्रश्न गरी बीआरआई सम्झौता गर्नु नै थियो भने छिमेकी देशसँग यत्रो नाटक किन गर्नु परेको, छिमेकी देशसँग राम्रो सम्बन्ध बनाउन नसक्नेले कसरी विश्वसँग सम्बन्ध राम्रो बनाउन सक्छ उहाँले बताउनु भएको छ। छिमेकीसँग यो प्रकारको लापरवाही गर्न नहुने उहाँको धारणा छ, तर जे होस् धेरै पटक घुमाउरो गरेर भए पनि बीआरआई सम्झौता भएको छ। उनले भने त्यो राम्रो कुरा हो, मैले खुसी प्रकट गर्नुपर्छ। खनालले नेपालको तयारी नपुगे पनि अन्तिममा बीआरआई परियोजना सम्झौता गर्नु सुखद रहेको बताए नेपाल र चीनको बीचमा सम्बन्ध र यो बीआरआई लिन किन नेपाल यसरी चुकिरहेको छ। संसारका 153 मुलुकमा बीआरआई प्रोजेक्ट लिइसकेको, तर नेपालले यत्रो 7 वर्षसम्म किन नलिएको भन्ने पत्रकारको प्रश्न थियो। चीन भ्रमणको प्रसङ्ग उल्लेख गर्दै खनालले यस्तो जिकिर गरेका छन्।
त्यस्तै नेपाली कांग्रेस कोशी प्रदेश स्तरीय पहिलो सम्मेलन आज विराटनगरमा सुरु भएको छ। भेला उद्घाटनमा सभापति शेरबहादुर देउवाले उद्घाटन गरेका छन्। देउवा शुक्रबार साँझ नै विराटनगर उत्रिएका हुन्। भेलामा सहभागी विराटनगर आइसकेका छन्। देउवाले उद्घाटन गर्ने कार्यक्रममा पार्टीका केन्द्रीय पदाधिकारीहरू विराटनगर पुगिसकेका छन्। विधानसम्मत प्रत्येक वर्ष सम्मेलन गर्नुपर्ने भए पनि पार्टीले पहिलो पटक सम्मेलन गर्न लागेको छ। सम्मेलनका लागि 14वटै जिल्लाबाट प्रतिनिधिहरू सहभागी हुने जनाइएको छ। भेलामा प्रदेश स्तरका महासमिति सदस्य 286 जना, महाधिवेशन प्रतिनिधि 392 जना, प्रदेश अधिवेशन प्रतिनिधि 896 जना, पार्टी प्रदेश कमिटी 121 जना, कार्य समिति 14वटै जिल्ला सभापति 28 जना, केन्द्रीय र क्षेत्रीय सभापति प्रदेश सभापति 56 जना र भातृ तथा शुभेच्छुक संस्थाहरूका प्रतिनिधि सहभागी हुनेछन्। भेलालाई उपसभापति पूर्णबहादुर खड्का, महामन्त्री गगन थापा लगायतले सम्बोधन गर्ने तयारी छ। संस्थापनेतर पक्षका नेता डाक्टर शेखर कोइरालाले भने आफ्नो प्रदेशको सम्मेलनमा सहभागी नहुने जनाएका छन्। कोइरालाले शनिबार चितवन गएका छन्। चितवनमा हुने दुईवटा शोक सभामा उनी सहभागी हुनेछन्। उनको सचिवालयले जनाए अनुसार वरीयता विवाद भएपछि कोइराला सम्मेलनमा सहभागी नहुने भएको उनको निकट स्रोतले जानकारी दियो। कांग्रेस नेता शेखर कोइरालाले आफ्नो प्रदेशको सम्मेलन बहिष्कार गर्ने भएका हुन्। स्रोतका अनुसार वरीयता विवाद भएपछि शेखर कोइराला विराटनगरमा हुने सम्मेलनमा सहभागी नहुने भएका हुन्। उनले सभापति देउवापछिको वरीयतामा दावी गरिरहेका छन्, तर दोस्रो वरीयतामा उपसभापति खड्का छन्। मङ्सिर 18मा कोइराला विराटनगरमा पालिका सभापतिहरूको भेला आयोजना गरेका थिए भने भेलाले 113 जना पालिका सभापति सहभागी भएको कोइराला पक्षले जनाएको छ। त्यस्तै परराष्ट्र मन्त्री आरजू राणा देउवाले बीआरआई सम्झौताबारे भइरहेको आलोचनालाई बचपनाको टिप्पणीको संज्ञा दिएकी छन्। इन्टरनेसनल कोर्ट अफ जस्टिस ICJ को जलवायु परिवर्तन सम्बन्धी अन्तर्राष्ट्रिय सुनवाईमा भाग लिन हेग प्रस्थान गर्ने क्रममा न्युज एजेन्सी नेपालसँग कुरा गर्दै परराष्ट्र मन्त्री राणाले यस्तो टिप्पणी गर्नुभएको छ। उनले बीआरआई सम्झौतामा ऋण लिने वा दिने बारे कुनै निर्णय नभएको जिकिर गर्दै सम्झौताबारे बुझिँदै नबुझी टिप्पणी गरिएको उहाँ गुनासो गरिन्। ऋण लिने दिने व्यवहार लिने पक्षको मन्जुरी र आग्रहमा हुने भएकाले ऋण सम्झौता हस्ताक्षर गरियो भन्नु बचपना भएको उनले आरोप लगाए। नेपालले चीनसँग बीआरआई बाहेक अन्य कुनै सम्झौतामा हस्ताक्षर नगरेको पनि उनले प्रश्न पारेकी छन्। चीनले अगाडि सारेको डेभलपमेन्ट इनिसिएटिभ बारे मात्रै नेपालले चासो भएको भन्दै उनले बीआरआई सम्झौता आफै विकास सहायता भएको बताए। नेपाल चीनको ग्लोबल डेभलपमेन्ट इनिसिएटिभमा मात्र सहभागी भएको मन्त्री राणाले भनाइराखेकी छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले यही मङ्सिर 17 गतेदेखि चीनको 4 दिने भ्रमणको क्रममा बीआरआई फ्रेमवर्क सम्झौतामा हस्ताक्षर गरेका थिए। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले शान्ति प्रक्रियाको बाँकी काम पूरा गर्न राष्ट्रिय सहमति आवश्यकता रहेको बताएका छन्। एकीकृत अखिल क्रान्तिकारी नेपाल शिक्षक संगठन र नेपाल शिक्षक समाजबीच एकता समारोह घोषणा तथा प्रथम राष्ट्रिय परिषद भेलालाई सम्बोधन गर्दै यस्तो धारणा राखेका उनले विगतमा शान्ति प्रक्रिया बहुमतबाट टुङ्गोमा पुर्याउँदा दायाँ बायाँ कोणबाट प्रस्ताव आए पनि आफूले सहमतिमा जोड दिएका कारणले केही ढिलो गरी भए पनि यो राष्ट्रिय सहमतिबाट पुर्याउने बताए। एकथरी शक्तिमा यो माओवादी र काङ्ग्रेसको मात्र समस्या हो जस्तो देखाउने प्रवृत्ति देखिएको उल्लेख गर्दै अध्यक्ष प्रचण्डले यसलाई राष्ट्रिय सहमतिबाटै टुङ्गोमा पुर्याउनु पर्ने र यो अन्तिम चरणमा पुगेको बताए। एकता प्रक्रियामा जोडिएका शिक्षकहरूलाई स्वागत गर्दै उनले यसले बृहत्तर एकता र ध्रुवीकरणको बाटो फराकिलो बनाउने बताए। आज मात्रै 3 वामपन्थी दलसित एकता वार्ता भएको जानकारी दिँदै उनले अब एकताको विकल्प नभएको धेरैको साझा निष्कर्ष बन्न थालेको बताएका छन्। नेपालको राजनीतिक आन्दोलन जनजागरण पैदा गर्न र शिक्षकहरूको ऐतिहासिक भूमिका रहँदै आएको बताए। अहिलेसम्म सरकारको नेतृत्व गर्ने धेरै नेताहरू शिक्षक पृष्ठभूमिका धेरै भए पनि शैक्षिक सुधारमा अपेक्षित परिणाम नदिनु दुःखद रहेको उनले बताए। आफू प्रधानमन्त्री भएको बेला निकै जोडबल गरेर शिक्षा विधेयक संसदमा पुर्याएको उल्लेख गर्दै उनले यसलाई पारित गराउन फेरि एकपटक जोड दिनुपर्नेमा जोड दिएका छन्। अध्यक्ष प्रचण्डले विधेयक अझै पूर्ण नभएको र शिक्षक आन्दोलनको माग समेटेर संशोधित विधेयक संसदमा आउँदो अधिवेशनमा पारित गर्नुपर्ने बताए। त्यसका लागि शिक्षकहरूले पुनः आन्दोलन गर्ने चेतावनी दिनु सही नै हुने उनले बताए। यो विधेयक पारित गराउन आफूले प्रमुख प्रतिपक्षी दलको तर्फबाट पुरै जोड लगाउने उल्लेख गर्दै उनले सदनको बहससँगै सडकको आवाज पनि उत्तिकै आवश्यकता रहेको बताएका छन्। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाको केन्द्रीय उपसभापति तथा पूर्व मन्त्री डीपी अर्यालले आफ्ना पार्टी सभापति रवि लामिछानेलाई सरकारले राजनीतिक प्रतिशोधको लागि अनावश्यक रूपमा दुःख दिएको आरोप लगाएका छन्। नेपालमा वैकल्पिक राजनीतिक शक्ति र नयाँ सोच भएका युवाहरूलाई प्रहार भइरहेको त्यसतर्फ युवा जनमत सचेत हुनुपर्ने बताए आवश्यकता उनले औल्याए। भक्तपुरमा शनिबार भएको पार्टीको प्रथम जिल्ला भेलालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। अन्य कुनै कारण नभई नयाँ शक्तिलाई नष्ट गर्न सरकार लागि परेको उनले आरोप लगाए। सो अवसरमा पार्टीका प्रमुख सचेतक सन्तोष परियारले अहिलेका मुख्य राजनीतिक दलले देश बिगारेको आरोप लगाए परियारले नेपाली कांग्रेस, नेकपा एमाले लगायतका दल सिद्धान्त बमोजिम नचलेको हुनाले देश अहिलेको अवस्थामा पुगेको बताएका छन्। नेपालमा वैकल्पिक शक्तिको रूपमा नातावाद, कृपावाद र परिवारवाद भन्दा माथि उठेर राजसपा अस्तित्वमा आएको उनको दावी रहेको छ। संसदीय दलको उपनेता तथा पूर्व मन्त्री विराजभक्त श्रेष्ठले पार्टीका नेता कार्यकर्ता ढुङ्गामुढा नगरिकन राजनीतिमा आएको बताए पार्टी सभापतिलाई सरकारले सोधेको प्रतिरोधप्रति सचेत रहन आह्वान गर्दै निरन्तर शान्तिपूर्ण बाटो मार्फत भ्रष्टाचार र कुशासनको विरोध गर्न श्रेष्ठले आग्रह गरेका छन्। साथै उता गृहमन्त्री रमेश लेखकले नेपाल सरकारले मित्र राष्ट्र चीनसँग बीआरआई सम्बन्धी थप सम्झौता कांग्रेससँगको सहमतिमै भएको बताए। कोशी कांग्रेस प्रदेशको प्रथम सम्मेलनलाई गृहमन्त्री लेखकले बीआरआई सम्झौता कांग्रेसको धारणा, सल्लाह र सहमतिमा भएको बताएका हुन्। नेपाल सरकारले मित्र राष्ट्र चीनसँग बीआरआई सम्बन्धी थप सम्झौता गरेको छ। यो सम्झौता नेपाली कांग्रेसको धारणा, सल्लाह र सहमति अनुसार भएको हो। यसमा अन्यथा सोच्न जरुरी छैन। उनले भने गृहमन्त्री लेखकले मुलुकको समग्र विकास गर्नका लागि आर्थिक सहायता लिन आवश्यकता रहेको भन्दै बीआरआईमा ऋण लिने कुरा नभएको बताए। कांग्रेस ऋण लिने भनेर भनिसकेको भन्दै सम्माननीय प्रधानमन्त्रीज्यू ऋण लिने कुरा भएको छैन भनिसक्नु भएको छ। अब यसको ठिक कार्यान्वयनमा लाग्नुपर्छ उनले भने। यस्तै कांग्रेस र एमाले मिलेर बनेको राजनीतिक समीकरणको लक्ष्य भ्रष्टाचार नियन्त्रण, विकास र समृद्धि रहेको उनले बताउँदै त्यस समीकरणको धरातलमा उभिएर संघ र प्रदेशको सरकार गठन भएका छन्। यो समीकरण कोही मान्छेलाई मन्त्री बनाउनको लागि नभएको भन्दै स्थायित्व दिनको लागि भएकोमा जोड दिएका छन्।